साथीहरू नमस्कार, मेरो यो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, आज मेरो यो भिडियो हाम्रो नेपालमा चलन चल्तीमा रहेका विभिन्न किसिमका इकाई जुन जग्गाको मापनमा प्रयोग गरिन्छ त्यसको बारेमा जानकारी लिएर आएको छु। यो एकदमै सामान्य कुरा हो, तर कतिपयलाई यसको बारेमा जानकारी नहुन सक्छ र जान्ने इच्छा हुँदाहुँदै पनि कहाँबाट कसरी जानकारी लिने भनेर अन्यलमा रहेको पनि हुन सक्छ। जो अन्यलमा हुनुहुन्छ उहाँहरूको लागि निश्चय नै लाभदायक हुनेछ भन्ने ठान्दछु। कृपया हेरेर जानकारी लिनुहोला अनि सब्सक्राइब र लाइक बटनमा क्लिक गर्नुहोला। तराई क्षेत्रमा जग्गा मापनको लागि प्रयोग हुने केही इकाइहरू। नम्बर 1, एक बिघा अर्थात् एक बिघामा 20 कट्ठा हुने गर्दछ। यसलाई मिटर स्क्वायरमा हिसाब गर्दा 6772.63 मिटर स्क्वायर हुन जान्छ, 72,900 स्क्वायर फुट। र यो रोपनीमा कन्भर्ट गर्दा 13.31 रोपनी। नम्बर 2, एक कट्ठा। एक कट्ठा बराबर 20 धुर, 338.63 मिटर स्क्वायर अर्थात् 3645 स्क्वायर फुट। नम्बर 3, एक धुर। एक धुर बराबर 16.93 मिटर स्क्वायर, 182.25 स्क्वायर फुट। साथीहरू, अब म हाम्रो पहाडी क्षेत्रमा प्रयोग गरिने केही इकाइका झलकहरू तपाईहरु सामु प्रस्तुत गर्दैछु। नम्बर 1, एक रोपनी। साथीहरू, पहाडी क्षेत्रमा एक रोपनीलाई 16 आना 64 पैसा, एक रोपनीमा 16 आना 64 पैसा हुन जान्छ, 508.72 मिटर स्क्वायर, 5476 स्क्वायर फुट, 256 दाम अर्थात् 4 माटोमुरी। नम्बर 2, एक खेतमुरी। साथीहरू, एक खेतमुरी बराबर पहाडी क्षेत्रमा 25 रोपनी हुन जान्छ। एक आना बराबर 4 पैसा अर्थात् 31.80 मिटर स्क्वायर, 342.25 स्क्वायर फुट अर्थात् 16 दाम। नम्बर 3, एक पैसा। एक पैसा बराबर 4 दाम, 7.95 मिटर स्क्वायर, 85.56 स्क्वायर फुट।
नम्बर 4, एक दाम बराबर 1.99 metre square, 21.39 square foot.